दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको बीचमा एकदमै उत्कृष्ट भिडियो तयार पारेका छौँ, जसमा रहेको छ टिका सानू। तपाईहरुले रुचाएकी लोकप्रिय गायिका टिका सानुको आज केही कुराकानी प्रस्तुत गर्न जाँदैछौँ। तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक कमेन्ट गर्न नछुटाउनुहोला। यदि रमाइलो गुल्मीमा पहिलोचोटि हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। आउनुहोस् हामी आज भिडियोतर्फ जाउँ। दर्शकवृन्द, तपाईहरुले नै रुचाएकी यी लोकप्रिय गायिका टिका सानुले आफ्नो जन्मदिनका दिन आफूले छोडेको, आफूले धेरै रुचाएको इन्द्रेणी कार्यक्रम किन छोडिन् र अब म फेरि जान्छु या जाँदैन भनेर कसरी क्लियर गरेकी छिन् भन्नेको कुरा हामी तपाईहरुकोमा सार्वजनिक गरेका छौँ। बाहिरको थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ कि आजको विशेष कार्यक्रम कसरी चलेको छ। दर्शकवृन्द, टिका सानुले बताएअनुसार म अब फेरि इन्द्रेणीमा जान्छु, तर स्टाफको रूपमा नगए तापनि गाउन र मनोरञ्जन गर्नको लागि भने म फेरि पनि इन्द्रेणीमा जान्छु भनेर भनेकी छिन्। दर्शकवृन्द, यति भन्दै गर्दाको कुरा हामीले सकिँदैन। हाम्रो मनमा पक्कै पनि कुनै कुरा उठेको छ, तपाईहरूको मनमा पनि कुनै कुरा उठेको छ। टिका सानुले इन्द्रेणी किन छोडेको होला, इन्द्रेणी अहिले नुन बिनाको तरकारी जस्तो भएको छ भनेर धेरै दर्शकहरूले कमेन्टमा देखाउनुहुन्छ। तर टिका सानुले भने सजिलैसँग इन्द्रेणीका कार्यक्रमका सहभागिता जनाउनको लागि म आग्रह छु। आगामी दिनमा हामी स्टाफको रूपमा नगए तापनि गीत गाउन र मनोरञ्जन गर्नको लागि इन्द्रेणी सधैँभरिको लागि म जान सक्दिनँ, तर पनि म केही दिनको लागि र गाउनको लागि पनि जान सक्छु भनेर टिका सानुले आफ्नो जन्मदिनमा अन्तर्वार्तामा भनेकी छिन्। यति भन्दै गर्दा हाम्रो मनमा पक्कै पनि कुनै कुरा उस्किएको छ। जस्तो भन्न सकिन्छ, इन्द्रेणीले उनलाई धेरै प्लेटफर्म दियो, इन्द्रेणीले उनलाई धेरै अगाडि बढायो, तर उनी किन यसो भन्छन् भनेर धेरै दर्शकहरूको मनमा रोचक हुन सक्छ। तर त्यसको लागि भने सहजैसँग उनले उत्तर दिन सक्छिन् भन्ने आशा छ। टिका सानुले अहिले एकदमै व्यस्तताको कारणले पनि उनी आफ्नै अडिसन्स भिडियो र लिपसिङ्स धेरै भिडियोग्राफरहरू उनीसँग धेरै कामहरू छन्, तर पनि उनले इन्द्रेणीलाई साथ दिनेछु, इन्द्रेणीका स्टाफहरूलाई म भुल्न सक्दिनँ, उहाँहरूले लगाएको गुण, उहाँहरूले सँग काम गरेका ती पलहरू एकदमै राम्रो छ भनेर भनेकी छिन्। दर्शकवृन्द, तपाईँहरूको मनमा पनि पक्कै पनि केही न केही जिज्ञासा पक्कै पनि छाएको होला। आजको लागि यति नै। नयाँ ताजा फलोअप रिपोर्टको साथ उपस्थित हुनेछौँ। टिका सानुको बारेमा केही भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा राख्नुहोला। रमाइलो गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला। आफ्ना आफ्ना साथीहरूको सामु पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। धन्यवाद।